नमस्कार। यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरण गरी सडक सुरक्षा कायम गर्न सक्रियताका साथ खटिन प्रहरीलाई निर्देशन। नेपालको निजी वायु सेवा कम्पनी बुद्ध एयरले रात्रिकालीन उडानको भाडा घटायो। कतार एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु। गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्ने हवाई कम्पनीको संख्या 5 पुग्यो। काठमाडौँका विभिन्न स्थानबाट मोटरसाइकल चोरीमा संलग्न 5 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लियो। हुम्लाका नागरिकलाई जिल्ला बाहिर जानु परे जहाजको टिकट पाउन मुस्किल। तनहुँको पर्यटकीय नगरी बन्दीपुर आउने पर्यटकको बसाई लम्ब्याउन निर्माण सुरु गरिएको मुकुन्देश्वरी पदमार्गले गति लियो। समाचार सविस्तार। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरण गरी सडक सुरक्षा कायम गर्न सक्रियताका साथ खटिन प्रहरीलाई निर्देशन दिनुभएको छ। सवारी दुर्घटनाका घटना बढ्दै गएका बेला गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न नदिन, मालवाहक सवारी साधनमा यात्रु बोक्न नदिन लगायत सवारी दुर्घटना न्यूनीकरणमा मुलुकभरमा प्रहरी युनिटलाई सक्रिय बनाउन निर्देशन दिनुभएको हो। नेपालको निजी वायुसेवा कम्पनी बुद्ध एयरले रात्रिकालीन उडानको भाडा घटाएको छ। बुद्ध एयरले रात्रि उडानलाई थप सहज बनाउँदै विभिन्न गन्तव्यको भाडादर बिहान दिउँसोको दाँजोमा भाडादर घटाएको बताइएको छ। पोखराका लागि 500 रुपैयाँ, भैरवा तथा नेपालगञ्जका लागि 1000 रुपैयाँ र जनकपुर धामका लागि 800 रुपैयाँ भाडा घटाइएको कम्पनीले जनाएको छ। काठमाडौँ विमानस्थलको स्तरोन्नति तथा सीमित उडानले बुद्ध एयरले भैरवा तथा पोखराबाट अतिरिक्त उडान थालेको समेत बताइएको छ। सातामा पोखराबाट नेपालगञ्जको 3 उडान हुने गरेकामा बुद्ध एयरले अब दैनिक रूपमा थालेको छ। त्यस्तै गरी भैरवाबाट पोखराका लागि दैनिक एक अतिरिक्त उडान थप गरेको छ। भैरवामा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको उडानले त्यस भेगमा थप आर्थिक चलायमान हुने तथा पर्यटनलाई पनि टेवा पुग्ने कम्पनीको भनाइरहेको छ। कतार एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार उक्त एयरलाइन्सले आजदेखि भैरवामा दैनिक उडान भरेको हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुलले कतार एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक उडान भर्न लागेको बताउनुभयो। कतार एयरवेजको भैरवा उडान साङ्केतिक रूपमा ठूलो उपलब्धि भएको उहाँले उल्लेख गर्नुभयो। सूचना अधिकारी फुलका अनुसार गौतम बुद्ध विमानस्थलबाट भएको अन्तर्राष्ट्रिय उडानले हवाई भाडा नियन्त्रण गर्न मद्दत पुगेको छ। नेपालले अधिकांश देशसँग गरेको हवाई सेवा सम्झौतामा इन्धनको मूल्य र प्रतिस्पर्धाको आधारमा हवाई भाडा निर्धारण गरिएको हुन्छ। स्वदेशी र विदेशी वायु सेवा कम्पनीको समन्वयमा प्रतिस्पर्धी उत्कृष्ट एयरफेयर सिस्टम भएपछि स्वदेशी वायु सेवा कमजोर हुँदाखेरि विदेशी वायु सेवाको क्षमतामा निर्भर हुनुपर्दा विदेशी कम्पनीले हवाई भाडा बढाउँदा बजार उनीहरूको पहुँचमा जान्छ। कतारले दैनिक 2 उडान काठमाडौँ र एउटा भैरवाबाट गर्नेछ। कतार एयरवेजको भैरवामा 30 नोभेम्बरसम्म दैनिक एक उडानको तालिका निर्धारण गरिएको छ। विमानस्थल मर्मत सुरु हुनुअघि कतारले काठमाडौँमा दैनिक 4 उडान भर्दै आएको थियो। यो सहित मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने हवाई कम्पनीको संख्या 5 पुगेको छ। काठमाडौँका विभिन्न स्थानबाट मोटरसाइकल चोरीमा संलग्न 5 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिका 4 घर भई हाल काठमाडौँको मनमैजु बस्ने 48 वर्षीय रामशरण अधिकारी, पञ्चकन्या गाउँपालिका 3 घर भई हाल काठमाडौँको टोका बस्दै आएका 52 वर्षीय उत्तम पण्डित, नुवाकोटकै शिवपुरी गाउँपालिका 3 घर भई काठमाडौँको गोङ्गबु बस्दै आएका 36 वर्षीय पल छिरिङ शेर्पा, काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका 3 घर भई हाल काठमाडौँको वसुन्धरा बस्ने 26 वर्षीय रमेश तामाङ र मकवानपुरको बकैया गाउँपालिका 1 घर भई काठमाडौँको मूलपानी बस्दै आएका 21 वर्षीय सञ्जय मोक्तानलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो।
नियन्त्रणमा आएका पाँचैजनालाई थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको ट्राफिक प्रहरीले जनाएको छ। बागमती प्रदेश 02 047 प 4660 नम्बर रहेको उक्त मोटरसाइकल काठमाडौँको बानियाटारबाट हराएको भनी सुमन खड्काले निवेदन दिएका थिए। सोही निवेदनका आधारमा खोजी गर्ने क्रममा वास्तविक नम्बर परिवर्तन गरी बागमती प्रदेश 02 046 प 3371 नम्बरको मोटरसाइकल काठमाडौँको टोखामा रामशरणले चलाउँदै गरेको अवस्थामा ट्राफिक प्रहरीले फेला पारेको थियो। रामशरणलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा उक्त मोटरसाइकल उत्तमबाट लिएको र उत्तमले पनि सोही मोटरसाइकल पल छिरिङसँग लिएको खुल्न आए पश्चात दुवैजनालाई काठमाडौँको ठमेलबाट हिजै ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। अनुसन्धानकै क्रममा पल छिरिङ समेत उक्त मोटरसाइकल रमेशबाट लिएको भन्ने खुलासा आएपछि खोजी गर्दै जाँदा काठमाडौँको पानी पोखरीमा बागमती प्रदेश 02 048 प 0933 नम्बरको मोटरसाइकलमा सवार रहेको अवस्थामा रमेश र सञ्जयलाई हिजो नै ट्राफिक प्रहरीले फेला पारेको थियो। नियन्त्रणमा आएका उनीहरूका साथबाट लक तोड्न प्रयोग हुने औजार समेत ट्राफिक प्रहरीले बरामद गरेको छ। रमेश र सञ्जय सवार उक्त मोटरसाइकलको वास्तविक नम्बर लुम्बिनी प्रदेश 01 002 प 7054 रहेको खुल्न आएको थियो। सोही मोटरसाइकल काठमाडौँको बुढानीलकण्ठबाट हराएको भनी नवराज बरालले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा निवेदन दिएका थिए। यस कार्यमा संलग्न अन्य व्यक्तिको खोजी तथा थप अनुसन्धान कार्य जारी रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, wheel lock, chain lock, handy lock, disc lock लगायत सुरक्षा साइरनहरू जडान गर्नुका साथै मानिसहरूको आवत जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न प्रवक्ता चतुर्वेदीले अनुरोध गर्नुभएको छ। हराएका सवारी साधन खोज तलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आए तापनि सवारी धनी स्वयं सजग भई सुरक्षित स्थानमा पार्किङ गर्न हुन समेत अनुरोध गरिएको छ। साथै सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा तत्कालै आफ्नो सवारी साधनको विवरणसहित फोन गर्न र नजिकैको प्रहरी कार्यालयमा निवेदन दिन सकिने ट्राफिक प्रहरीले जानकारी दिनुभएको छ। साथै सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा तत्कालै आफ्नो सवारी साधनको विवरणसहित फोन गर्न र नजिकैको प्रहरी कार्यालयमा निवेदन दिन सकिने ट्राफिक प्रहरीले जानकारी दिएको छ। हुम्लाका नागरिकलाई वर्षेनी जिल्ला बाहिर जानु परे जहाजको टिकट पाउन समस्या हुने गरेको छ। हालसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लाको सिमकोटबाट नेपालगञ्ज, सुर्खेत, पोखरा, बुटवल लगायत सहर पुग्न समस्या हुने गरेको हो। रोजगारी तथा शिक्षाका लागि जिल्ला बाहिर रहेका नागरिक दसैँ तिहार मनाएर आफ्नो गन्तव्यमा जान सिमकोट विमानस्थल धाउने गरे पनि हुम्लामा सेवा दिँदै आएका निजी एयरलाइन्सले उडान कम गर्दा यात्रु मारमा परेका छन्। सीता, समिट र तारा एयरलाइन्सले दैनिक उडान नगर्दा यहाँका नागरिकलाई गन्तव्यसम्म पुग्न समस्या हुँदै आएको छ। तारा एयरले सोमबार, सीता र समिट एयरले साताका बुधबार एक दिन मात्रै उडान गर्दा अत्यावश्यक काम परेर जिल्ला बाहिर जान पनि नसकेको स्थानीयवासी बताउँछन्। तनहुँको पर्यटकीय नगरी बन्दीपुर आउने पर्यटकको बसाई लम्ब्याउन निर्माण सुरु गरिएको मुकुन्देश्वरी पदमार्गले गति लिएको छ। बन्दीपुर गाउँपालिका 2 थानीमाई मन्दिरबाट सुरु गरिएको उक्त पदमार्ग निर्माणले गति लिएको हो। यस पदमार्गलाई मिनी ग्रेटवालका रूपमा समेत प्रचार प्रसार गरिएको छ। थानीमाई मन्दिरबाट निर्माण सुरु गरिएको पदमार्ग चुली डाँडामा पुगेर टुङ्गिनेछ। आगामी दिनमा यस पदमार्गलाई मुकुन्देश्वरी गढीसम्म जोड्ने गाउँपालिकाको योजना रहेको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। थापाका अनुसार अहिले दुवैतर्फ पर्खाल लगाउने, सिँढी बनाउने, पर्खालको दायाँ बायाँ भित्तामा स्लेट ढुङ्गा छाप्ने लगायत काम भइरहेको छ। पदमार्गको दूरी 2 किलोमिटर रहेको र 80% काम सकिएको थापाले जानकारी दिनुभयो। थप पूर्वाधार निर्माण गर्ने योजना गाउँपालिकाको रहेको छ। गुरु योजना अनुसार पूर्वाधार निर्माणका लागि 19 करोड लागत परिमाण गरिएको छ। विश्वको प्रसिद्ध ग्रेटवालको छल्को दिने गरी निर्माण गरिएको पदमार्ग पर्खालले पर्यटन विकासमा टेवा पुग्ने थापाले विश्वास व्यक्त गर्नुभएको छ।
हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।